ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हरे कृष्ण। सम्पूर्ण वैष्णव भक्तवृन्दहरूलाई स्वागत छ आजको प्रातकालीन श्रीमद् भागवतम सत्रमा। आज पनि हामी सदा चाहिँ ग्रन्थराज श्रीमद् भागवतम महापुराणबाट पाठ गर्न गइरहेको छौँ। ग्रन्थराज श्रीमद् भागवतम महापुराण स्कन्ध 4 अध्याय 19 श्लोक क्रमाङ्क 9 बाट आज हामी पाठ गर्नेछौँ। अध्याय शीर्षक रहेको छ राजा पृथु के 100 अश्वमेध यज्ञ। श्लोक बोर्डमा लेखिएको छैन, त्यसैले जो जोसँग स्मार्टफोन छ स्मार्टफोनमा हेरेर म पछि पछि श्लोक दोहोऱ्याउने प्रयास गर्नुहोला। सुरुमा हामी एउटा एउटा शब्द उच्चारण गर्छौँ। सिन्धवः रत्ननिकरान् गिरयः अन्नं चतुर्विधम् उपायनम् उपाजह्रुः सर्वे लोकाः सपालकाः। सिन्धवो रत्ननिकरान् सिन्धवो रत्ननिकरान् गिरयोन्नं चतुर्विधम् गिरयोन्नं चतुर्विधम् उपायनमुपाजह्रुः उपायनमुपाजह्रुः सर्वे लोका सपालकाः सर्वे लोका सपालकाः। सिन्धवो रत्ननिकरान् गिरयोन्नं चतुर्विधम् उपायनमुपाजह्रुः सर्वे लोका सपालकाः। सिन्धवो रत्ननिकरान् गिरयोन्नं चतुर्विधम् उपायनमुपाजह्रुः सर्वे लोका सपालकाः।
सिन्धवो रत्ननिकरान्
सिन्धवो रत्ननिकरान्
गिरयोन्नं चतुर्विधम्
गिरयोन्नं चतुर्विधम्
सर्वे लोकाः सपालकाः
सर्वे लोकाः सपालकाः। सिन्धवो रत्ननिकरान् गिरयोन्नं चतुर्विधम् उपायनमुपाजह्रुः सर्वे लोकाः सपालकाः।
सिन्धवो रत्ननिकरान्
सिन्धवो रत्ननिकरान्
गिरयोन्नं चतुर्विधम्
गिरयोन्नं चतुर्विधम्
उपायनमुपाजह्रुः
उपायनमुपाजह्रुः
सर्वे लोकाः सपालकाः।
सर्वे लोकाः सपालकाः। सिन्धवो रत्ननिकरान् गिरयोन्नं चतुर्विधम् उपायनमुपाजह्रुः सर्वे लोका सपालकाः।
पालकाः।
शब्दार्थ, सिन्धवः समुद्र, रत्ननिकरान् रत्नों के समूह,
सिन्धवः समुद्र, रत्ननिकरान् रत्नों के समूह, गिरयः पर्वत, अन्नम खाद्य वस्तुएं,
गिरयः पर्वत, अन्नम खाद्य वस्तुएं, चतुर्विधम चारों प्रकार की,
चतुर्विधम चारों प्रकार के, उपायनम उपहार,
उपायनम उपहार, उपाजह्रुः
उपाजह्रुः ले आया,
ले आए, सर्वे समस्त, लोकाः सभी लोकों के मनुष्य,
सर्वे समस्त, लोकाः सभी लोकों के मनुष्य,
सपालकाः
सपालकाः
अपने अपने लोकपालों सहित।
अपने अपने लोकपालों सहित।
अनुवाद तथा तात्पर्य, His Divine Grace A.C. Bhaktivedanta Swami Jagadguru Srila Prabhupada द्वारा जगतगुरु श्रील प्रभुपाद की। अनुवाद। सामान्य जनों तथा समस्त लोकों के प्रमुख देवों ने राजा पृथु को तरह तरह के उपहार लाकर प्रदान किए। समुद्र अमूल्य रत्नों से तथा पर्वत रसायनों एवं उर्वरकों से पूर्ण थे। चारों प्रकार के खाद्य पदार्थ प्रभूत मात्रा में उत्पन्न होते थे। सामान्य जनता तथा समस्त लोकहरूको प्रमुख देवताहरूले राजा पृथुलाई तरह तरहको उपहार ल्याएर प्रदान गरे। समुद्र अमूल्य रत्नहरूले तथा पर्वत रसायनहरू एवं उर्वरकहरूले पूर्ण थिए। चारै प्रकारको खाद्य पदार्थ प्रभूत मात्रामा उत्पन्न हुन्थ्यो। तात्पर्य, जैसा कि ईशोपनिषद में कहा गया है, इस भौतिक सृष्टि में न केवल मनुष्यों के लिए अपितु पशुओं, सरीसृपों, जलचरों तथा वृक्षों के लिए अर्थात जीवात्माओं के लिए सभी आवश्यक वस्तुएं उत्पन्न करने की क्षमता है। समुद्र मोती, मूंगे तथा अन्य रत्न उत्पन्न करते हैं, जिससे नियमों के पालक कर्ता लोग उनका उपभोग कर सके। इसी प्रकार पर्वत भी रसायनों से परिपूर्ण है, जिसके कारण उनसे निकलने वाली नदियां उन रसायनों को खेतों में फैलाकर चारों प्रकार के खाद्य पदार्थों को उर्वर बनाए। ये पदार्थ है चर्व्य, चबाए जाने वाले, लेह्य, चाटे जाने वाले, चूष्य, निगले जाने वाले तथा पेय, पिए जाने वाले। पृथु महाराज की अभ्यर्थना अन्य लोकवासियों तथा उनके अधिष्ठाता देवों द्वारा की गई। उन्होंने तरह तरह के उपहार दिए और उन्हें उपयुक्त राजा के रूप में स्वीकार किया, जिसकी व्यवस्था से विश्व भर का प्रत्येक नागरिक सुखी तथा संपन्न बन सके। इस श्लोक में स्पष्ट संकेत है कि समुद्र रत्नोत्पादन के लिए है, किंतु कलियुग में इनका मुख्य उपयोग मछली पकड़ने के लिए किया जाता है। शूद्रों तथा निर्धन मनुष्यों को मछली पकड़ने दिया जाता था, किंतु उच्च वर्ग के लोग यथा क्षत्रिय तथा वैश्य मोती, मूंगे तथा रत्न एकत्र किया करते थे। यद्यपि निर्धन व्यक्ति टनों मछली पकड़ते थे, किंतु उनका मूल्य मूंगे या मोती के एक टुकड़े के बराबर भी नहीं होता था। इस युग में उर्वरकों के उत्पादन हेतु अनेक बड़े बड़े कारखाने स्थापित हुए हैं, किंतु अब भगवान यज्ञ करने से प्रसन्न होते हैं तो पर्वत स्वतः इतना उर्वरक उत्पन्न करते हैं कि खेतों में खाद्य पदार्थों का अच्छा उत्पादन होता है। सब कुछ मनुष्य द्वारा यज्ञ की वैदिक विधियों को स्वीकार करने पर निर्भर करता है। यहाँ हेर श्रील प्रभुपादको तात्पर्य समाप्त हुन्छ। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च। श्रीरूपं सागरजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्णपादान् सहगण ललिता श्री विशाखान्वितांश्च। नम ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद की। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। सम्पूर्ण वैष्णव भक्तवृन्दहरूलाई पुनः स्वागत छ आजको बिहानीको श्रीमद् भागवतम सत्रमा। फेरि पनि स्कन्ध 4 अध्याय 19 श्लोक क्रमाङ्क 9। सिन्धवो रत्ननिकरान् गिरयोऽन्नं चतुर्विधम् उपायनमुपाजह्रुः सर्वे लोका सपालकाः। सामान्य जनता तथा समस्त लोकहरूको प्रमुख देवताहरू राजा पृथुलाई तरह तरहको उपहार ल्याएर प्रदान गरे। समुद्र अमूल्य रत्नहरूले तथा पर्वत रसायनहरू एवं उर्वरकहरूले पूर्ण थिए। चारै प्रकारको खाद्य पदार्थ प्रभूत मात्रामा उत्पन्न हुने गर्दथ्यो अथवा हुन्थ्यो। एकदमै। अनि आजको तात्पर्य श्लोक पनि एकदमै राम्रो श्लोक छ। सिन्धव, सिन्धव भनेको सिन्धु शब्ददेखि आउँछ। सिन्धु, सिन्धु, सिन्धवः। सिन्धवः भनेको प्लुरल अथवा बहुवचनमा, जब सिन्धुलाई हामी बहुवचनमा उच्चारण गर्छौँ सिन्धवः हुन्छ। समुद्रहरू भन्नु खोजेको, समुद्रहरू पुरै यहाँ के भनेको छ, रत्न निकरान भनेको छ। रत्न, रत्न, रत्नोके समूह भनेको छ। यहाँ पुरा रत्नले पुरा परिपूर्ण थियो अरे, भरिपूर्ण, परिपूर्ण। अनि गिरयः भनेको पर्वत, गिरी, गिरी, गिरयः भनेको पर्वतहरू, पर्वतहरू रसायनहरूले अथवा उर्वरक, फर्टिलाइजर, केमिकल्स एन्ड फर्टिलाइजर्स भनिन्छ होइन। केमिकल्स र फर्टिलाइजरहरूले पुरै के हुन्थ्यो अरे, पूर्ण हुन्थ्यो अरे पृथु महाराजको यो समयमा अथवा पृथु महाराजले राज गर्ने समयमा। अनि चारै प्रकारको यहाँ के भनेको छ, चतुर्विधम अन्नम चतुर्विधम। अन्न भनेको खाद्य वस्तुलाई अन्न भनिन्छ। हुन त ग्रेन्स होइन, अन्न भनेको अब सेपरेटली अब जस्तै चामल भयो, गहुँ भयो इत्यादि हो होइन, यसलाई पनि अन्न भनिन्छ। तर सामान्य रूपले अब संस्कृतमा अन्नम भन्नु बित्तिकै हामी खाद्य पदार्थ, जेलाई पनि खाद्य पदार्थलाई अन्नम पनि भनिन्छ। त्यसैले अन्नम ब्रह्म भनेर पनि शास्त्रमा भनेको छ। भोजन अथवा अन्न ने के हो, भोजन के हो, ब्रह्मको अर्को स्वरूप हो, भगवानको अर्को स्वरूप हो। किन? किनकि भोजन खायो भने त होइन, भोजन प्राप्त गर्यो भने त शरीरले यो शरीर अडिरहन्छ, बाँचिरहन्छ। अनि हामीलाई बचाउने भनेको एक मात्र को हुनुहुन्छ? भगवान हुनुहुन्छ। त्यसैले अन्नको रूपमा आएर पनि के गर्दै हुनुहुन्छ? हाम्रो शरीरलाई रक्षा गर्नुहुन्छ। त्यसैले अन्नम ब्रह्म पनि भनेर शास्त्रमा भनेको छ। अन्न भनेको जुनै पनि खाद्य वस्तु, चार प्रकारको खाद्य वस्तु हुँदो रहेछ। यहाँ श्रील प्रभुपादले तात्पर्यमा भन्नुभएको छ। चर्व्य चबाउनेवाला, चबाए जाने वाले, चबाउने वाला, लेह्य चाट्ने जाने वाले, चाट्ने वालालाई लेह्य भनिन्छ। अनि चुष्य निगले जाने वाले, निल्ने, खासमा चुष्य भनेको चुस्नुलाई भन्छ, चुष्यदेखि नै चुस्नु शब्द आएको नेपालीमा पनि। तथा पेय, पिए जाने वाले। चर्ब्य भनेको त अब हामीले बुझिहाल्छौँ होइन, चबाउने, अब राइस खान्छौँ, अब जे पनि अब हामी सब्जीहरू खान्छौँ त चबाएर खान्छौँ हामी होइन, यो चर्ब्य। अनि लेह भनेको चाटेर हामीले जे ग्रहण गर्छौँ हो त्यसलाई लेह भनिन्छ। लेह चाहिँ जस्तै मह भयो होइन, मह हामीले के गर्छौँ? चाट्छौँ। मह भयो, घिउ भयो, नौनी भयो, टमाटरको अचार रे। अनि चुष्य, चुष्य भनेको मिश्री, मिश्री हामी के गर्छौँ त्यसलाई हो चबाउनु पनि सकिन्छ होइन, तर त्यसलाई मेन चाहिँ हामी गर्छौँ चुस्छौँ, मिश्री मुखमा हालेर चुसिरहन्छौँ होइन, त्यसरी हामी ग्रहण गर्छौँ, त्यसलाई चुष्य भनिन्छ। अनि पेय, पेय त सबैलाई थाहा छँदैछ। अब रसम भयो, रसम भन्नाले जुस, पानी, दुध होइन, मही इत्यादि यो पेय भयो। चार प्रकारको होइन खाद्य पदार्थ प्रभूत मात्रामा के हुन्थ्यो रे? उत्पन्न हुन्थ्यो रे। अनि यो श्लोक मात्रै होइन, केही श्लोक अगाडिदेखि नै हामी यो हाम्रो जीवनमा के के आवश्यकता छ होइन, हाम्रो जीवनमा पर्ने आवश्यकताहरूको बारेमा यहाँ वर्णन गरेको छ। हिजोको श्लोकमा जस्तै के भनेको छ? बहती हुई नदियाँ समस्त प्रकार के स्वाद, मीठा, खट्टा, चटपटे इत्यादि प्रदान करने लगी तथा बड़े बड़े वृक्ष प्रचुर मात्रा में फल तथा मधु देने लगे। गाय पर्याप्त हरी घास खाकर प्रभूत मात्रा में दूध, दही, घी तथा अन्य आवश्यक वस्तुएं देने लगे। यो हाम्रो शरीरलाई हैन जे जे चाहिने, हाम्रो जीवनमा जे जे चाहिने सबै आवश्यकताहरू पृथु महाराजको समयमा अथवा जब पृथु महाराजले अश्वमेध यज्ञ, 100वटा अश्वमेध यज्ञ गर्नुको लागि प्रारम्भ गर्नुभयो हैन, सरस्वती नदीको किनारमा हैन, सरस्वती नै हैन, सरस्वती नदीको किनारमा जब उहाँले सुरुवात गर्नुभयो यज्ञ हैन, यस्तो यस्तो भयो भनेर यहाँ वर्णन गरेको छ। गाईहरू प्रचुर मात्रामा दुध, दही, घिउ अनि बोट वृक्षहरू पनि फलफुलहरू अनि प्रचुर मात्रामा एकदमै धेरै मात्रामा मह इत्यादि जे जे चाहिन्छ हैन, हामीलाई बाँच्नका लागि जे जे चाहिन्छ त्यो सबै प्रदान हैन प्रकृतिले प्रदान गर्यो भनेर यहाँ केही श्लोकहरूदेखि हामी वर्णन गरेको हामी पाउन सकिन्छ। यो चाहिँ भागवतम भनेको चाहिँ खासमा आध्यात्मिक हामीलाई ज्ञान मात्रै दिने होइन क्या। ज्ञान भनेको दुई प्रकारको हुन्छ। ज्ञान भनेको दुई प्रकारको हुन्छ, मटेरियल अथवा भौतिक र आध्यात्मिक। दुई प्रकारको ज्ञान हुन्छ, भौतिक र आध्यात्मिक। हामीले भागवतममा आध्यात्मिक मात्रै, आध्यात्मको बारेमा मात्रै होइन, कृष्णको रासलीला मात्रै, कृष्ण लीला मात्रै हामीले पाउने चिज, पाउने ठाउँ होइन क्या। यहाँ चाहिँ भौतिक संसारमा रहँदा पनि हामीले कसरी चाहिँ हैन एकदमै सुख सम्पन्न जीवन बिताउन सकिन्छ र साथसाथै हामी कसरी यो भौतिक संसारदेखि निस्कन सकिन्छ हैन। भौतिक संसारमा रहँदा हामीले कसरी रहनुपर्छ, भौतिक संसारको नेचर हैन, मटेरियल वर्ल्डको यो वास्तविक स्वभाव के छ हो त पनि हामीलाई जानकारी दिलाउँछ र कसरी यहाँ जिउनु पर्ने हैन। सबैजना अब दुःखको संसार हो, हुन त दुःखको संसार हो, तर भागवतम हामीले पढ्यौँ भने, पाठ गऱ्यौँ भने हैन, श्रवण गऱ्यौँ भने के हुन्छ, हामी कसरी दुःखदेखि पुरै हामी ओभरकम त गर्न सकिँदैन, तर कसरी हामी कम गर्न सकिन्छ।
जय जय श्री श्री राधा माधव चन्द्र श्री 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 जगन्नाथ बलदेव सुभद्रमय श्री गौर निताई भगवान की जय। हो, त्यो पनि हामीलाई भागवतमले दिन्छ। र यो भौतिक संसार भनेको दुःखको घर हो, दुःखको घर हो भनेर हामीलाई भागवतमले सिकाउँछ। र यो भौतिक संसारमा रहँदा रहँदै हामीले कसरी राम्रो हैन जीवन बिताउन सकिन्छ र अन्तिममा, जीवनको अन्तिममा हामीले कसरी परम गति पनि प्राप्त गर्न सकिन्छ भन्ने ज्ञान भागवतमले दिन्छ। श्रीमद् भागवतमको अन्तिम स्कन्द भनेको 12 स्कन्द छ। 12 स्कन्दको 13 अध्याय 13 श्लोक क्रमाङ्क 18 मा एउटा राम्रो श्लोक छ। श्रीमद् भागवतम पुराणम अमलम यद वैष्णवानम प्रियम यस्मिन पारमहंस्यम एकममलम ज्ञानम परम गीयते तत्र ज्ञान विराग भक्ति सहितम। सुन्नु है, तत्र ज्ञान विराग भक्ति सहितम नैष्कर्म्यम आविष्कृतम तत् शृण्वन सुपठन विचारण परो भक्त्या विमुच्येन नर। यो श्लोक एकदम राम्रो श्लोक छ, एकदम फेमस श्लोक पनि हो, धेरै भक्तहरूलाई अब थाहा हुने श्लोक पनि हो, उहाँहरूले कोट गरिरहने श्लोक पनि हो। एकदमै श्रीमद् भागवतमको यो ग्लोरिज, श्रीमद् भागवतमको महिमा भन्ने सायद यो टपिक नै, यो अध्यायको टपिक नै श्रीमद् भागवतमको महिमा सायद यस्तै केही छ। ग्लोरिज अफ श्रीमद् भागवतम भन्ने छ इङ्ग्लिसमा चाहिँ। हो, यो श्लोकले चाहिँ के भन्छ, 12 को 13 को 18, एकदम राम्रो श्लोक। श्रीमद् भागवतम पुराणम अमलम। श्रीमद् भागवतम पुराण चाहिँ के छ अरे? अमल छ अरे, जहाँ चाहिँ मलै छैन अथवा त्यहाँ केही गन्दगी, इम्प्युरिटी हैन, अशुद्धता भन्ने चिज छैन, पुरै अमल छ हैन, शुद्ध, प्युरेस्ट the purest हैन, एकदमै शुद्ध छ। अनि त्यहाँ चाहिँ केही नराम्रो चिज हामी केही पाउनै पाउँदैनौँ। श्रीमद् भागवतम पुराणम अमलम यद वैष्णवानाम प्रियम, जुन चाहिँ वैष्णव हैन, भगवानको भक्त वैष्णवहरूको एकदमै प्रिय छ श्रीमद् भागवतम। अनि यस्मिन पारमहंस्यम एकममलम ज्ञानम परम गीयते, जहाँ चाहिँ के छ, परमहंस, महान महान परमहंसको बारेमा हामी वर्णन हैन, कथा सुन्न पाइन्छ हैन, त्यहाँ वर्णन गरिएको छ उहाँहरूको चरित्रको बारेमा, जस्तै जड भरत हुनुहुन्छ हैन, कति हो कति, अब प्रहलाद महाराज हुनुहुन्छ, ध्रुव महाराज हुनुहुन्छ, पृथु महाराज हुनुहुन्छ, युधिष्ठिर महाराज हुनुहुन्छ, कति कति भक्तहरूकै भक्तहरूको मात्रै हामी कथा सुन्न पाइन्छ, उद्धव हैन, गोपीहरू हैन, भीष्मदेव हैन, परमहंसहरूको बारेमा के छ यहाँ वर्णन गरिएको छ। यस्मिन पारमहंस्यम एकममलम ज्ञानम परम गीयते, र यहाँ परम ज्ञान, ज्ञानम परम गीयते भनेको परम ज्ञान यहाँ गान गरिएको छ श्रीमद् भागवतममा। अनि त्यति मात्रै होइन, तत्र ज्ञान विराग भक्ति सहितम नैष्कर्म्यम आविष्कृतम। तत्र भनेको त्यहाँ अथवा श्रीमद् भागवतम के छ, ज्ञान। तत्र ज्ञान भनेको यहाँ ज्ञान पनि छ, तत्र ज्ञान विराग, यहाँ वैराग्य पनि छ, ज्ञान पनि छ, वैराग्य पनि छ। तत्र ज्ञान विराग भक्ति, भक्ति पनि छ। तत्र ज्ञान विराग भक्ति सहितम अनि नैष्कर्म्यम आविष्कृतम, कसरी कर्म बन्धनबाट नैष्कर्म्यम आविष्कृतम, त्यहाँदेखि हामी कसरी निस्किने, छुटकारा पाउने हो, त्यस्तो उपाय पनि यहाँ श्रीमद् भागवतममा दिएको छ। अनि त्यति मात्रै होइन, हामीले अब के के पाउँदो रहेछ यहाँ, यहाँ परमहंसको बारेमा कथा पाइन्छ। हुन त सबसे सुरुमा अब अमल पुराण हो श्रीमद् भागवतम भन्नु बित्तिकै होइन, अमल पुराण हो जहाँ जुन चाहिँ वैष्णवहरूको एकदमै प्रिय ग्रन्थ हो होइन। अनि त्यहीमाथि जहाँ चाहिँ परमहंस, महाभागवत परमहंसको हामी वर्णन पाउन सकिन्छ होइन। अनि जहाँ चाहिँ दिव्य ज्ञान छ, अनि त्यति मात्रै होइन, ज्ञान पनि छ, यहाँ ज्ञान छ, वैराग्य छ, भक्ति पनि छ, र कर्मबन्धनदेखि कसरी हामी छुटकारा पाउने त्यसलाई पनि ज्ञान भनिन्छ, मुक्ति होइन, मुक्ति कसरी पाउने त्यो पनि यहाँ वर्णन गरेको छ। यहाँ ज्ञान शब्दले अब हामी ज्ञान शब्द हामी दुईटा, अब दुई डिभिजन पार्न सकिन्छ, मटेरियल ज्ञान होइन, मटेरियल एजुकेसन, मटेरियल नलेज र स्पिरिचुअल नलेज, दुईटा हामीले डिभाइड गर्न सकिन्छ। मटेरियल नलेज भनेको खासमा अहिले जुन हामी पढ्छौँ होइन, अब हामी युनिभर्सिटी कलेज स्कुलमा पढ्छौँ, खासमा त्यसलाई ज्ञान भनिँदैन, खासमा त अज्ञान हो। ज्ञान भन्नु बित्तिकै ज्योति हो, ज्योति, ज्ञान भन्ने बित्तिकै लाइट, प्रकाश, त्यसलाई के भन्छ? ज्ञान भनिन्छ। युनिभर्सिटीको, अब कलेजको, स्कुलको, अब सोकल एजुकेसन लिएर के हुन्छ, मान्छे अज्ञानतिर चाहिँ जान्छ, झन् अन्धकारमा जान्छ हैन। झन् यो भौतिक संसारमा फसेको फसे फसे, यसलाई मटेरियल एजुकेसन भनेर गल्ती गर्नु हुँदैन हैन। स्कुल कलेज युनिभर्सिटीमा हामीले जुन पाउँछौँ, विद्याको अब नाममा जुन पाउँछौँ, त्यसलाई हामीले नलेज हैन, मटेरियल नलेज भनेर गल्ती गर्नु हुँदैन। त्यो खासमा के हो? त्यो भ्रम हो, त्यो इग्नोरेन्स हो। किनकि ज्ञान भनेको त जुनले चाहिँ हामीलाई प्रकाशतिर लिएर जान्छ हैन, प्रकाशतिर ढाल्छ, प्रकाशतिर तान्छ हैन, हामीलाई उठाउँछ, हाम्रो चेतनालाई के गर्छ, विकास गर्छ हैन, माथि अपलिफ्ट गर्छ, एलिभेट गर्छ, त्यसलाई भनिन्छ ज्ञान। तर अहिलेको स्कुल कलेजमा के हुन्छ, युनिभर्सिटीमा त्यहाँ जे जे पढाइन्छ त्यो पढ्नाले के हुन्छ, मान्छे झन् फस्छ, यही भौतिक संसारको अन्धकारमा फसेको फसै फसेको फसै, झन् फसेको फसै, यहाँ अल्झेको अल्झै पारिदिन्छ। कसरी सेन्स ग्रेटिफिकेसन हैन, कसरी इन्द्रिय तृप्ति मजाले गर्ने, कसरी पशुवत जीवन हामीले कसरी झन् सोफिस्टिकेटेड वेमा हामीले बिताउने, त्यो चाहिँ सिकाइन्छ। अनि त्यसरी के हुन्छ, कहिले पनि मान्छेको जीवको कहिले पनि उद्धार हुनेवाला छैन। मटेरियल एजुकेसन भनेको नि खासमा राम्रो एजुकेसन हो। यो अब स्कुल कलेजको भनेको होइन, त्यो त अज्ञान भनिदिइहाल्यो। मटेरियल एजुकेसन भनेको एकदम राम्रो नलेज हो। खासमा के हो, मटेरियल वर्ल्डको बारेमा नलेज होइन, त्यसलाई के भन्छ, मटेरियल नलेज। मटेरियल नलेजको वास्तविक होइन, त्यसको स्वभाव कस्तो छ, स्वरूप कस्तो छ होइन, यो भौतिक संसारको बारेमा वास्तविकतामा होइन जान्नु बुझ्नु, यथार्थमा जान्नुलाई के भनिन्छ, भौतिक ज्ञान भनिन्छ। अनि भौतिक संसार कस्तो छ, असत छ होइन, अचित छ, निरानन्द छ, यहाँ दुःखै दुःख छ, धोकाको संसार होइन, यो दुःखको संसार, धोकाको संसार, कृष्ण भुल्नु नै बेकार होइन। अनि यहाँ कोही पनि सुख रहन सक्दैन होइन, यो भौतिक संसारमा मर्नै पर्छ हामी होइन, हामीले जे जे प्राप्त गरेको छौँ जीवनभरि छोड्नै पर्छ। हो, यो खासमा यो बहुत मटेरियल नलेज हो, स्पिरिचुअल नलेज होइन। यो खासमा स्पिरिचुअल नलेज भन्नु बित्तिकै आत्मासँग रिलेटेड, यो भौतिक जगतको बारेमा हामी जे पनि श्रवण गर्छौँ, जान्छौँ होइन, पढ्छौँ, त्यो खासमा मटेरियल नलेज हो। मटेरियल नलेज नराम्रो होइन, राम्रो हो। अहिलेको अब युनिभर्सिटीतिर कलेजतिर पढ्ने भनेको एमाजोन जङ्गलमा फलाना फलाना जीव हुँदो रहेछ, यसको 3टा खुट्टा हुँदो रहेछ, 4वटा टाउको हुँदो रहेछ, यसरी खाँदो रहेछ, यहाँबाट खाँदो रहेछ, यहाँबाट निकाल्दो रहेछ, यसरी सेक्स गर्दो रहेछ, यसरी उत्पादन गर्दो रहेछ। अब भ्यागुताको पेट चिर्नुपर्छ, छेपारोको पेट चिर्नुपर्छ, यस्तो गर्नुपर्छ, बटरफ्लाईको लाइफ साइकल अब पढ्नुपर्छ। त्यो पढेर के काम, नचाहिँदो चिज जानेर के काम? अब भ्यागुताको पेटमा के के छ, कतिवटा आन्द्रा छ, कतिवटा हड्डी छ, त्यो जानेर हाम्रो जीवनसँग के रिलेटेड छ हैन? अब बटरफ्लाईको लाइफ साइकल सबैले पढ्नु भएको छ, सबैले पढ्नु भएको छ। अब जीवनमा के काम दियो त त्यो? अब ल बच्चामा पढ्यौँ रे लु हैन, अब एग हुन्छ, एगदेखि के भन्छ, अब लार्भा हुन्छ, लार्भादेखि प्युपा हुन्छ, प्युपादेखि बटरफ्लाई हुन्छ। लु हामीले जान्यौँ रे। अब जीवनमा अब त्यो ज्ञान लिएर अब कहाँ चाहिँ हाल्नु? सिकायो रे लु, अब जान्यौँ, अब कहाँ हाल्नु त, कहाँ प्रयोग गर्नु, कुन ठाउँमा लगेर फिट गर्नु क्या जीवनमा? यो के हो? समय एवै केवलम हो, समय एवै केवलम। यो डक्टर जस्तै हो। अहिलेको टिचरहरू भनेको खासमा डक्टर जस्तै हो। अब टाइम पनि खान्छन्, पैसा पनि खान्छन्। एउटा राम्रो श्लोक छ संस्कृतमा डक्टरहरूको लागि, वैद्यराज नमस्तुभ्यम यमराज सहोदर यमस्तु हरति प्राणन वैद्य प्राणन धनानि छ। हे वैद्यराज, तपाईँलाई नमस्कार छ। वैद्यराजन नमस्तुभ्यम यमराज सहोदर, हजुर त यमराजको भाइ हो, तर त्यही पनि यमराज तपाईँ भन्दा पनि राम्रो छ है, तपाईँ यमराज भन्दा नि खतम। किन? किन यमराजले त यमस्तु हरति प्राणन, यमराजले त प्राण मात्रै हरण गर्छ, तर तिमीले त के गर्छौ? यमस्तु हरति प्राणन वैद्य प्राणन धनानि छ।
प्राण पनि हरण गर्छौ र धन पनि हरण गर्छौ, हैन। त्यस्तै अहिलेको टिचरहरू, सोकल शिक्षकहरू हैन, उनीहरूले के गर्छन्, हाम्रो समय पनि खाइदिन्छन् र पैसा पनि खान्छन्। के अब त्यो भ्यागुताको पेट चिरेर ल्याबमा गई गई पेट चिरेर छेपारोको पेट चिरेर अब पुतलीको लाइफ साइकल पढेर के काम, हैन? नचाहिँदो चिज हामीले सिकाएर के काम, त्यो जानेर के काम, लाइफमा उपयोग नै छैन त्यसको। खासमा मटेरियल नलेज भनेको उनीहरूले के सिकाउनु पर्छ स्कुलमा, भागवतमदेखि नै सिकाउनु पर्छ। खासमा नलेज भन्नु बित्तिकै खासमा एउटै मात्रै नलेज हुन्छ, एउटै मात्रै नलेज हुन्छ, तर त्यसलाई एकदमै ब्रड हुनको कारणले, एकदमै विशाल हैन हुनको कारणले गर्दा त्यसलाई मटेरियल नलेज र स्पिरिचुअल नलेज भनेको मात्रै हो। हाम्रो his grace Rammohan प्रभुले भनिरहनुहुन्थ्यो पहिला, बच्चैदेखि सुनिआएको, त्यो चाहिँ मैले बच्चामै कण्ठ गरेको थिएँ, सुन्दा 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 end of the physics is the starting point of metaphysics भन्नुहुन्छ क्या। एकदमै सुन्दा सुन्दा 7-8 वर्षकै थिएँ, त्यही पनि सुनेको सुने सुनेको सुने, जब क्लास दिनुहुन्छ यही पोइन्ट भनेको भने अनि त्यो पुरै यहाँभित्र छिर्यो। End of the physics is the starting point of metaphysics, एकदमै इम्पोर्टेन्ट यो स्टेटमेन्ट छ। भौतिक विज्ञानको अन्त्य नै के हो? आध्यात्मिक विज्ञानको सुरुवात हो, हैन। भौतिक शिक्षा भनेको खासमा भौतिक संसारको बारेमा हो। भौतिक संसारमा सुरुमा अब त्यसको नि अब ग्रेडेसन छ, लेभल छ, कसरी सुख सम्पन्न जीवन बिताउने त्यो छ एक ठाउँमा, हैन। हो त अब त्यसको शिक्षा दिनु त्यो पनि के हो, मटेरियल लाइफको बारेमा शिक्षा दिनु त्यो पनि मटेरियल एजुकेसन हो। तर अझै अलिकति माथि गयो भने के हुन्छ, खासमा त हामी सुख सम्पन्न हामी जीवन बिताउँला, तर अन्तिममा गएर त यो संसार हामीले हैन छोडेर जानैपर्छ, यो शरीर छोड्नै पर्छ। त्यो पनि त यो भौतिक संसार रिलेटेड नै त हो, वास्तविकता हो, हैन। अनि त्यसपछि के हुन्छ, ओहो हैन, अन्तिममा गएर मरेर जानै रहेछ, सबै छोडेर जानै पर्ने रहेछ। अब हामी इटर्निटीको लागि चाहिँ के गर्ने, आफ्नो लागि सोलको लागि चाहिँ के गर्ने, हैन। त्यहाँदेखि के हुन्छ, स्पिरिचुअल लाइफ सुरु हुन्छ, स्पिरिचुअल एजुकेसन, स्पिरिचुअल नलेज सुरु हुन्छ। खासमा भन्नुपर्दाखेरि हामीले के गर्नुपर्छ, भगवानको भक्ति गर्नुपर्छ। हामी त खासमा यो भौतिक शरीर होइनौँ, हामी त खासमा आत्मा हो, स्पिरिट सोल हौ। र स्पिरिट सोलको लागि भनेको खासमा के हुन्छ, उसको कसरी उद्धार हुन्छ, भगवानसँग जोडेर मात्रै उद्धार हुन्छ। भौतिक संसारमा रहँदा पनि खासमा हामीलाई भगवानकै हेल्प चाहिन्छ, भगवान चाहिन्छ चाहिन्छ। सुख सम्पन्न जीवन बिताउनु छ भौतिक संसारमा पनि, म भगवानलाई नकार दिन्छु, भगवान चाहिँदैन, म यत्तिकै म आफै खुसी रहन्छु भनेर भन्न सकिँदैन। अब कति नास्तिकहरू छन्, उनीहरू कत्रो ठुलो बिल्डिङ छ, कत्रो ठुलो गाडी छ, कति धेरै गाडी छ, हैन, अनि एकदमै धनी छ, उनीहरू खाना पिउन अब लाउन अब बसाइको केही पनि उनीहरूको कमी नै छैन, खै त अनि उनीहरू नास्तिकै छन् भन्न सकिन्छ। तर उनीहरूले खाएको चिज हैन, खासमा वास्तविकता, वास्तवमा वास्तविक हामी हेऱ्यौँ भने खासमा त अन्न नै होइन। सहरमा बस्छ अरे हैन, अन्न नै होइन। अहिले नेपालमा पनि प्लास्टिकको राइस आउन थालेछ, एडभर्टाइजमेन्टमा अस्ति सोसियल मिडियामा देखेको थिएँ, चामलको भात पकाए, ए चामलको भात यो प्लास्टिकको चामल परेछ, पकाएछ नेपालमै पकाएछ, अनि पाकिसकेपछि चामल जस्तो लाग्दैन, भात जस्तो लाग्दैन। अनि पक्रेर यसो यसो गर्दा यसो यसो गर्दा मुछ्दै मुछ्दै जाँदा एउटा बल भयो, उसले देखाउँदैन थियो, बल भयो, अनि यसो यसो गर्दाखेरि उफ्रिन्छ पुरै। अनि अहिलेको धनाढ्य हैन नास्तिकहरूको घरमा पनि यही त हो नि, यस्तै चिज त हो, केमिकल हालेको, फर्टिलाइजर हालेको विष त हो खासमा, अन्न होइन। अन्न भनेको त खासमा आयु, सत्व, बल, आरोग्य, सुख, प्रीति, विवर्धना, रस्या, स्निग्ध, स्थिर हृदय, आहार, सात्विक प्रिय हैन। भगवान कृष्णले भगवद् गीतामा भने पुरै शास्त्रभरि नै छ क्या, कसरी हैन भौतिक जीवन पनि कसरी राम्रोसँग बिताउने, त्यसको उपाय के हो, शास्त्रमै छ भौतिक ज्ञान पनि हैन। खासमा आयु सत्व, भोजनले त हाम्रो आयु बढाउनु पर्ने हो हैन।
हामीलाई सात्विक बनाउनु पर्ने, आयु सत्व, हाम्रो सत्व होइन शुद्धि गर्नुपर्ने हो, आयु सत्व बल आउनु पर्ने हो, आरोग्य राम्रो हुनुपर्ने हो, सुख बनाउनु पर्ने हो, सुख प्रीति विवर्धना होइन, विवर्धना भनेको बढाउनु पर्ने हो। रस्या रसिलो स्निग्धा होइन चिप्लो, रस्या स्निग्धा स्थिर हृदय अनि नबिग्रेको फ्रेस आहार सात्विक प्रिय। खासमा आहार भनेको त यस्तो पो त, प्लास्टिकको भात खायो भने के हुन्छ अब? केमिकलै केमिकल, फर्टिलाइजर नै फर्टिलाइजर हालेको सागसब्जी खाएर उसको के अब हेल्थ राम्रो होला, आयु बढ्ला? अनि एकदम फेमस अहिले सामाजिक सञ्जालमा पनि फेमस, एकदमै फेमस एउटा सानो रिल छ, यतै मधेसतिरको होला, सागको मुठा हुन्छ, सबैले हेरेको होला, तपाईँहरूले पनि हेर्नुभएको होला। सागको मुठा हुन्छ, एउटा फ्रेस सागको मुठा हुन्छ, अनि अर्को पुरै ओइलिकाको पुरै यस्तो भइसकेको सागको अर्को मुठा। के गर्छ अब हेर्नुहोस् है भन्दै अब त्यो भिडियो बनाउनेले त्यहाँ बनाउँदै थियो। अब एउटा पानी हुन्छ, केमिकल हुन्छ, त्यो पुरै यस्तो चुपुक्क परेको त्यो मुठाले के गर्छ, त्यहाँ पानीमा यसो यसो चोबालिदिन्छ, यसो हलाउँछ, अनि बाहिर ट्रेमाथि राखिदिन्छ। एकैछिनमा 5 सेकेन्ड पनि लाग्दैन, बिस्तारै त्यो यस्तो ओइलिसकेको काचाक कुचुक परिसकेको यो पत्ताहरू पुरै यस्तो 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 भएर यहाँ फ्रेस जस्तो थियो, ठ्याक्कै त्यस्तो हुन्छ, ठ्याक्कै त्यस्तै हुन्छ। अनि त्यो के, त्यो मान्छेहरूले के सोच्छन्, फ्रेस फ्रेस अहिले भर्खर काटेर लिएर आएको साग भनेर लिन्छन्, खान्छन्। अनि उनीहरूको के हुन्छ, आयु सत्व बल आरोग्य सबै वर्धन होइन, सबै घट्छ होइन। त्यस्तो भोजनको स्टक राखेर के काम? अनि पैसा पनि होला, नास्तिकहरूको टन्नै पैसा होला, तर त्यो पैसाले सुत्नै दिएन भने के काम? एकचोटि श्रील प्रभुपाद लाई एकजना ठुलो बिजनेसम्यान आयो, अनि त्यसपछि श्रील प्रभुपादले सुनाउनु थाल्यो क्या आफ्नो, अब सुनाउनु आएको खासमा टेन्सन भन्नु आएको होइन, मेन त उसले सुनाउनुको लागि आएको, अब शान्ति दिनको लागि आएको। ओ स्वामीजी, मेरो त यहाँ फलाना फलाना ठाउँमा यत्रो ठुलो कारखाना छ, अनि त्यहाँ पनि अर्को मेरो फ्याक्ट्री छ, त्यहाँ पनि त्यहाँ इन्डस्ट्री छ, यहाँ पनि यो व्यापार छ, त्यहाँ पनि त व्यापार यति धेरै छ, हेर्नुहोस् न। तर थाहा छ म सुत्न सक्दिनँ नि। ए हो, त सबै मलाई दे, तँलाई अनि आरामले निद्रा लाग्छ, चिन्ता किन गर्छौ, त्यो सबै भगवान्लाई दे। होइन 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 होइन, यसको कन्ट्याक्ट लिइहाल्छ भनेर प्रभुपादले भन्नुभयो त्यहाँ डिसाइपललाई। कन्ट्याक्ट होइन होइन होइन, म आइहाल्छु नि, म आइहाल्छु नि, मलाई थाहा छ, बाटो थाहा छ, म आइहाल्छु। होइन, तिमी मात्रै आएर हुँदैन के, तिमी जब चाहनुहुन्छ तब आइहाल्छु नि भने। होइन, जब चाहनु हामी पनि त तिम्रो ठाउँमा आउन सक्नु पर्यो होइन। अहिलेको मान्छेहरू होइन अब नास्तिक छन्, प्राय नास्तिक छन्, एकदमै धनी छौँ भन्छन् होइन, पैसै पैसा छ, अन्नको स्टक छ होइन, कोरोना जस्तो अब यस्तो केही ठुलो अब त्यस्तो आपत्ति पर्यो भने हामीसँग अन्नको पनि स्टक छ, अब त्यो विषय विष भरेको अन्न स्टक गरेर के काम? अनि पैसै होइन अब पुरै बिट्टै बिट्टा पैसा होइन, लाखौँ अरबौँ पैसा भएर सुत्न पाएन भने के काम होइन? धन सम्पत्ति छ टन्नै, तर त्यसले जतिखेर पनि अब डर उत्पन्न मात्रै गराइरहेको छ भने चोरिदिन्छ कि कसैले, लुटिदिन्छ कि, गुन्डा छिर्छ कि, अनि सेक्युरिटी, हेभी सेक्युरिटी राख्नुपर्छ। खासमा त भएको कारण जति सेक्युरिटी त्यति भयो भनेर थाहा पाइन्छ, हो कि होइन? जब बेसी सेक्युरिटी हुन्छ, जब बेसी भय हुन्छ तब बेसी सेक्युरिटी राखिन्छ, हो कि होइन? भय नै छैन सेक्युरिटी राखिँदैन। पहिला पहिलाको गाउँघरमा अब प्राकृतिक होइन नेचुरल लाइफ बिताउनेहरू तपाईँहरूलाई पनि अब याद होला, विशेष गरी जो चाहिँ अलिक एजेड हुनुहुन्छ उहाँहरूलाई अब थाहा छ अब गाउँघरको लाइफ कस्तो थियो। ताला पनि लाउनु पर्दैन थियो, यो चुकुल पनि लाउनु पर्दैन थियो। कति दिन अब घरदेखि बाहिर जान्थे के कामको लागि, अब व्यापारको लागि, के को लागि, घर त्यत्तिकै हुन्थ्यो, ताला चाबी नै हुँदैन थियो, त्यत्तिकै हुन्थ्यो। अहिले हेर्नु पर्यो भने ताला चाबी हुन्छ, गेट पनि हुन्छ, यो पनि हुन्छ, कुकुर पनि राखेको हुन्छ, त्यो पनि राखेको हुन्छ, गार्ड पनि राखेको हुन्छ, नोकर चाकर पनि राखेको हुन्छ, क्यामेरा सिसिटिभी पनि राखेको हुन्छ, त्यही पनि चोरिदिन्छ। यो के हो? गडलेस सिभिलाइजेसन। तर भागवतम पढ्यौँ भने हामीलाई गडलेस सिभिलाइजेसन होइन, गडली सिभिलाइजेसन कसरी होइन बनाउने, कसरी नेचरसँग जिउने होइन, हो त्यो सिकाइन्छ।
खासमा भगवानको हामीले जब भक्ति गर्छौँ मटेरियल लाइफ पनि आफै राम्रो हुन्छ। भागवतम जब हामी पाठ गर्छौँ हैन, तत्शृण्वन् सुपठन विचारण परो भक्त्या विमुच्यन् नर। जब हामीले श्रीमद् भागवतम शृण्वन श्रवण गर्छौँ, तत्शृण्वन सुपठन राम्रोसँग पठन गर्छौँ, विचारण परो यसमाथि श्रीमद् भागवतमा विचार गर्छौँ भक्तिपूर्वक, भक्त्या विमुच्यन् नर, उसको उद्धार पनि हुन्छ। अन्तिममा गएर के हुन्छ? उत्तम गति अथवा गोलोक वृन्दावन धाम पनि, कृष्णलोक वैकुण्ठ लोक पनि प्राप्त हुन्छ। अनि यो भौतिक संसारमा कसरी जिउने त्यो पनि भनेको छ, यज्ञ गर्नुपर्छ भनेर सिकाइएको छ। भागवतमा पढ्नुहोस् कि भगवद् गीता पढ्नुहोस्, जुनै पनि शास्त्र पढ्नुहोस्, यज्ञ गरेको त्यहाँ हामीलाई पाइन्छ हैन। फलाना फलाना राजाले 100 अश्वमेध यज्ञ गर्यो, फलाना फलाना राजाले यो यज्ञ गर्यो, फलाना फलाना महान ब्राह्मणले यो यज्ञ गर्नुभयो, यो यज्ञ गर्नुको बापत हैन देवी देवताहरू एकदमै प्रसन्न भएर हैन उनीहरूले सबै चिजहरू मटेरियल नेसेसिटिजहरू सबै प्रदान गरे। वरुणले हैन पानी दियो हैन, नदी नालाहरू, अनि इन्द्रले वर्षा दियो, अनि भूमिले पुरा अनाज अन्न सबै प्रकारको हैन अन्नहरू प्रदान गर्नुभयो। यो फलाना देवताले यस्तो गर्नुभयो, फलाना देवताले यस्तो दिनुभयो हैन, यज्ञ गरेपछि यस्तो भयो, यज्ञ फलाना राजाले यस्तो यज्ञ गरेपछि यस्तो भयो हैन, पुत्र प्राप्ति भयो, यो यस्तो भयो, त्यस्तो भयो। मटेरियल लाइफ, यो सबै मटेरियल लाइफकै बारेमा त हो नि। अनि अन्तिममा गएर उसले मुक्ति पनि प्राप्त गर्यो भनेर त्यो पनि सुनिन्छ। खासमा श्रीमद् भागवतम भनेको, भगवद् गीता भनेको खासमा हामीले मन्दिरमा मात्रै पढ्ने अथवा मन्दिरमा मात्रै श्रवण गर्नुपर्ने यस्तो पुस्तक होइन क्या, ग्रन्थ होइन। हरेक स्कुल कलेज युनिभर्सिटीमा पढाइनु पर्ने ग्रन्थ हो खासमा। कसरी मटेरियल लाइफ होइन, बेटर मटेरियल लाइफ जिउने त्यो पनि छ नि त। र त्यति मात्रै होइन, मटेरियल लाइफ त मजाले इन्जोय गरी गरी जियो जियो होइन, र अन्तिममा गएर कृष्ण प्राप्ति पनि भयो। अहिलेको स्कुल कलेजमा सिकाउँछन् मटेरियल लाइफ कसरी जिउने, तर टेन्सन होइन, टेन्सनसँगै होइन, स्ट्रेससँगै, र अन्तिम उनीहरूले माथि माथि मात्रै सुन्छन् क्या, माथि माथि मात्रै सुन्छ, उनीहरूले पुरा डिपली उनीहरू कहिले पनि डाइभ मार्दैनन्। तर कृष्ण कन्सियसनेस भनेको के हो? पुरै it hits at the root, जडमै हान्छ क्या। हाम्रो दुःखको कारण के हो होइन? दुःखको कारण कृष्णदेखि अलग हुनु हो। अनि यो प्रब्लम मटेरियल होइन, मटेरियल वर्ल्डमा रहने मान्छेहरूलाई, भौतिकवादी मान्छेहरूलाई प्रब्लमै थाहा छैन सुरुमा त, प्रब्लमै थाहा छैन, समाधान अब कहाँबाट ल्याउनु? प्रब्लम भनेको के हो? मेन प्रब्लम भनेको खासमा कृष्णदेखि विमुख भएर त हो नि यो सबै हुनु भनेको होइन। यहाँ यो रोग लाग्यो, यहाँ अब भोकमारी भयो, यहाँ यो भयो, यहाँ अर्थक्वेक भयो, यहाँ यस्तो भयो, यहाँ त्यस्तो भयो। खासमा हो त्यो सानो सानो प्रब्लम हो, तर मेन जड प्रब्लम भनेको के हो? कृष्णदेखि टाढो हुनु हो नि त। कृष्णदेखि विमुख भएर त यो भएको सबै। अनि उनीहरूले कृष्णलाई हेर्दैनन्, सिधै होइन, अब भोकमारी लाग्यो, अब खाना अब बाँड्ने होइन, अब उसको कपडा छैन, अब कपडा दान दिने, खासमा त्यो कति दिन चाहिँ खुवाउला हो उसले होइन। रिसर्च अनुसार पनि संसारभरिमा अब सबसे ठुलो, अब सबसे धनाढ्य व्यक्तिको पुरै धन हामीले प्रयोग होइन युज गरेर एक दिनको लागि पनि संसारभरिको यो भिखारीहरूलाई खुवाएर पुऱ्याउन सकिँदैन अरे। त्यत्रो भिखारीहरू छन्, त्यत्रो भोकमारीले सफर गरिरहेको छन्, कति दिन खुवाउला उसले? आज खुवाउँछ, भोलि खुवाउँछ, पर्सि कति दिन खुवाउँछ? लुगा दिएला, कति दिन लुगा दिन्छ? हरेक वर्ष उसले आएर दिन्छ, वर्षमा दुई जोडी दिन्छ हरेक वर्ष होइन, घर बनाइदिन्छ, बिहा गराइदिन्छ।
शिक्षाले गर्दाखेरि
पुरै उनीहरू खासमा कति अब यो मटेरियल नेसेसिटिजहरू उनीहरूले प्रदान गर्नु खोज्छन्, खासमा त्यसले साध्य नै छैन कि, इम्पोसिबल। तर कृष्ण भक्ति दियौँ भने होइन, यो लाइफ त उसको नराम्रो होला। हामीले अब कम्प्लिटली त हामीले यो दुःखको संसारमा दुःख पुरा हरण गर्नु सकिँदैन। भक्तको लाइफमा पनि त अब पुरै अब सुखै सुखले भरेको त हुँदैन होइन, दुःख त हुन्छ हुन्छ, तर भक्ति हामीले ग्रहण गऱ्यौँ भने के हुन्छ, दुःखदेखि बच्ने अलिकति भयो नि त छाता जस्तो त पाइन्छ होइन।
पुरै भिजिँदैन, अलिअलि भिजिएला, तर म्याक्सिमम त हामीलाई त बचाउँछ नि त कृष्ण कन्सियसनेसले, होइन, गडली लाइफले, होइन, गडली सिभिलाइजेसनले, गडली एजुकेसनले, होइन। पुरै हामीलाई नबचाउला, होइन, पुरै नबचाउला, तर अलिकति भए पनि त हामीलाई, होइन, हामीलाई बचाउँछ। त्यसैले हामीले जब कृष्ण कन्सियसनेस हामीले अथवा भागवतम सिकाउँछौँ, भगवद् गीता सिकाउँछौँ भने के हुन्छ, कृष्णसँग कनेक्ट हुन्छ, रुटमै हान्छ क्या, रुटमै जडमै हान्छ। यो भौतिक संसारको नलेज भनेको माथि मात्रै, माथि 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 मात्रै स्यालो हुन्छ, एकदमै स्यालो, माथि माथि मात्रै, होइन, आजको लागि, भोलिको लागि, पर्सिको लागि, भविष्यको लागि, नेक्स्ट लाइफको लागि, होइन, त्यसको लागि हेर्दैन। तर कृष्ण कन्सियसनेस भनेको, होइन, शास्त्रहरूमा के भनेको छ, यो लाइफ त राम्रोसँग जिउने, होइन, राम्रोसँग जिउने र अनएट्याच पनि जिउने, मटेरियल लाइफमा बी इन this world, जस्तै अब be in this world but not of this world, यो संसारमा जिउने तर यो संसारको नहुने क्या। संसारमा राम्रोसँग जीवन बिताउँदा बिताउँदै पनि अट्याच चाहिँ नहुने। अब भक्तहरूको लाइफ पनि हेर्न सक्नुहुन्छ, होइन, उनीहरूले पनि त खाइरहेको छन्, उनीहरू पनि त अब लगाइरहेको छन्, उनीहरू पनि त अब सबै बाहिरको मान्छेले जे जे गरिरहेको छ सबै गरिरहेको छ। उसले भागवतम पढ्छ, भगवद् गीता पढ्छ, होइन, उसले यसो होइन कि अब पुरै त्यागेर अब त्यागी भयो, यसो होइन, उसले पनि सबै गरिरहेको हुन्छ, कार्य गरिरहेको हुन्छ। हेर्दाखेरि सामान्य दृष्टिले हेर्दाखेरि ऊ पनि यस्तै मान्छे त रहेछ, सामान्य मान्छे नि त रहेछ भन्ने हामीलाई लाग्छ, तर होइन। Be in this world but not of this world. भक्तहरू भनेको त्यस्तो हुन्छ, यो संसारमा रह तर यो संसारको नहुव। श्रीपाद मध्वाचार्यले एकदम राम्रो, यसमा एकदम राम्रो एक्जाम्पल दिनुभएको छ क्या, Dry coconut in shell within shell, होइन, कोकोनट, ड्राई कोकोनट, सुकेको यो कोकोनट के भन्छ, नरिवल, नरिवल तपाईँहरूलाई थाहा छँदैछ, सेल हुन्छ, त्यसको बाहिरको त्यो सेल हुन्छ, भित्र सुकिसकेको हुन्छ, त्यो अनअट्याच हुन्छ, भित्र छ तर अट्याच छैन क्या। पक्रेको यसो हलाउँदाखेरि खडा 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 आवाज आउँछ, हो कि होइन? भक्त भनेको नि त्यस्तै हो, होइन? भौतिक संसारमै छ, राम्रोसँग बसिरहेको छ, होइन, भौतिक जीवन राम्रोसँग उसले व्यतीत गरिरहेको छ, तर एट्याच छैन। ऊ भौतिक संसारभित्र हुँदा हुँदै पनि के छ, ऊ अनएट्याच छ, डिट्याच छ, होइन, आसक्त छैन। त्यसलाई नै के भन्छ, be in this world but not of this world. यो संसारभित्र रहनु, राम्रोसँग रहनु, तर यो संसारकै चाहिँ नहुनु अथवा संसारसँग आसक्ति नबनाउनु। त्यसैले श्रीमद् भागवतममा सबै कुरा दिएको छ, शास्त्रमा सबै कुरा दिएको छ, कसरी भौतिक जीवन राम्रोसँग व्यतीत गर्ने, होइन, भगवानको यज्ञ गरेर, होइन, हामीले भगवानको यज्ञ गरेर भौतिक जीवन कसरी राम्रोसँग व्यतीत गर्ने र अन्तिममा गएर कसरी भगवानको धाम पनि प्राप्त गर्ने। पुरै शास्त्रभरि नै यस्तै छ क्या, एक्जाम्पलै एक्जाम्पल, सबै राजाहरूको यस्तै छ एक्जाम्पल, होइन। सबै भगवानको भक्ति गर्यो भने त यो भौतिक संसारमा पनि अब यो नेचर छ नि, नेचरले पनि राम्रोसँग रेसिप्रोकेट गर्छ। नेचर भनेको डेड म्याटर होइन क्या, त्यही एकदमै ठुलो गल्ती गर्छन् अहिलेको के भन्नु सोकल्ड नलेजेबल साइन्टिस्ट, होइन, इन्टेलेक्चुअल क्लासहरूले के सोच्छन्, नेचरलाई एउटा डेड म्याटर, एउटा मसिन भनेर मात्रै उनीहरूले चिन्छन्। यो खासमा प्रकृति भनेको खासमा यसको पनि अब कोही पर्सनिफाइड फर्म छ, यो पनि एउटा जीव हो, प्रकृति पनि एक प्रकारको होइन भगवानको एउटा शक्ति हुनु, देवी हुनुहुन्छ, दुर्गा देवी हुनुहुन्छ भन्ने त्यो थाहा छैन, आइडिया छैन। अनि त्योभन्दा माथि यो प्रकृति कसको अन्डरमा चलेछ त्यो उनीहरूलाई झन् थाहा छँदै छैन। मयाध्यक्षेन प्रकृति सूयते स चराचरम हेतु नानेन कौन्तेय जगत विपरिवर्तते। भगवान कृष्णले साफ साफ भनिदिनु भएको छ, सरासर होइन, साफ साफ भनिदिनु भएको छ, पुरै साफ। मयाध्यक्षेन प्रकृति, मेरो अध्यक्षतामा यो प्रकृति चलिरहेको छ है। सूयते स चराचरम, अनि यो प्रकृतिले चर र अचर, चर तथा अचर जीवहरूको के गर्छ, सृष्टि गर्छ। हेतु नानेन कौन्तेय जगत विपरिवर्तते। अनि यो प्रकृतिदेखि अब राम्रो रेसिप्रोकेसन हामीले पाउनुको लागि के गर्नुपर्छ, यो हो मसिनै, अब हामीले रूपले मसिनकै रूपले हेऱ्यौँ भने पनि मसिन चलाउने मान्छेलाई खुसी बनाउनु पर्छ नि। भगवानै खुसी हुनु भएन भने हैन, स्वामी नै खुसी हुनु भएन भने हैन, शक्तिमा नै खुसी हुनु भएन भने शक्ति कसरी हामीलाई राम्रोसँग रेसिप्रोकेट गर्नुहुन्छ? सबै भगवानको अन्डरमा चलिरहेको छ हैन। भगवान खुसी हुनु भएन भने केही पनि राम्रो हुँदैन। भौतिक मटेरियल नेसेसिटिज पनि हाम्रो फुलफिल हुँदैन राम्रोसँग हैन। अब प्रकृतिदेखि नै अब यो अब अन्नहरू उग्ने भनेको प्रकृतिदेखि नै हो हैन, खोला नालाहरू बग्ने भनेको प्रकृतिदेखि नै हो हैन। अब पहाडतिर केमिकल फर्टिलाइजरहरू आउने भनेको प्रकृति नै हो हैन, वर्षा हुने त नि प्रकृति नै हो। हामीलाई लगाउने कपडा बनाउनुको लागि अब चाहिने कटन होस् अथवा जेसुकै होस् पदार्थ होस्, कटन जुट जेसुकै होस्, त्यो सबै प्रकृतिदेखि नै आउने हो। हामीले यो लिने सास यो पनि प्रकृतिदेखि नै हो हैन। अनि मान्छेहरू फेसिलिटी चाहिँ खोज्ने तर फेसिलिटेट चाहिँ नगर्ने। पुण्यस्य फलम इच्छन्ति पुण्यम नेच्छन्ति मानवा फलम पापस्य नेच्छन्ति पापम कुर्वन्ति यत्नत। एकदमै राम्रो श्लोक छ सुभाषितम। जय जय श्री श्री राधा माधव चन्द्र श्री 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 जगन्नाथ बलदेव सुभद्रा श्री श्री गौर निताई भगवान की जय। पुण्यस्य फलम इच्छन्ति हैन, पुण्य कार्यको फल चाहिँ इच्छा गर्छन्, आशा गर्छन् मान्छेहरूले। पुण्यस्य फलम इच्छन्ति पुण्यम नेच्छन्ति मानव, पुण्य चाहिँ गर्नु चाहँदैनन्। तर हेर्नु है, पुण्यको फल चाहिँ चाहने रे, पुण्य चाहिँ नचाहने रे, पुण्य गर्नु चाहिँ नचाहने रे। अनि फलम पापस्य नेच्छन्ति, फल पापको फल चाहिँ उनीहरू इच्छा गर्दैनन् रे। पापम कुर्वन्ति यत्न, तर पाप भनेको चाहिँ यत्नपूर्वक गर्छन् रे उनीहरू। दुईटै हातमा लड्डु कसरी हुन्छ हौ? यसमा पनि लड्डु होस्, यसमा पनि लड्डु होस् खोज्छन्। कुछ पाने के लिए कुछ खोना त पर्छ हैन, हैन, श्रम दिनुपर्छ नि हैन। उनीहरू पाप पनि गर्ने रे अनि पापको अब त्यो फल नचाहने रे, पुण्य चाहने रे, सरी पुण्यको फल चाहने रे, पुण्य नचाहने रे। अनि कहाँ हुन्छ त हैन? अब राम राज्य खोज्ने, राम नखोज्ने, राम नचाहिने उनीहरूलाई। रावण हैन, रावण जस्तो जिउन चाहने र राम राज्य चाहिने उनीहरूलाई कहाँ हुन्छ त हैन? प्रकृतिदेखि चाहिँ राम्रो हैन रिसोर्सेस, राम्रो रेसिप्रोकेसन चाहने, तर प्रकृतिको हैन अब कन्ट्रोल गर्दा हैन कन्ट्रोलर चाहिँ नचाहने। अरे चाबी उसको हातमा छ, अब प्रकृतिलाई जतिसुकै निचार न के हुन्छ? खासमा प्रकृतिलाई यसरी के भन्नु एक्सप्लोइट गर्नु खोज्नु भनेको खासमा रावण प्रवृत्ति हो। खासमा रावण प्रवृत्ति हो, आसुरिक यो प्रवृत्ति हो खासमा एकदमै। अहिलेको सबै सानो सानो रावण हिरण्यकशिपु हो। अहिलेको रावण भइदिए पनि त होइन, हिरण्यकशिपु भयो भने त त्यत्रो पहिलाको युगहरू जत्रो महान महान हुनु नि, भगवान् त आउनुहुन्थ्यो। अहिले होइन त्यत्रो ठुलो रावण पनि बन्न सक्दैनन् होइन, हिरण्यकशिपु पनि बन्न सक्दैनन् होइन। भइदिए पनि अब त्यत्रो ठुलो हुनुपर्छ नि होइन, किन नभएको? भगवान् त आउनुहुन्थ्यो कमसेकम। उनीहरू होइन प्रकृतिलाई एक्सप्लोइट गर्नु खोज्छन् होइन, प्रकृतिलाई एक्सप्लोइट गर्नु खोज्छन् तर भगवान्लाई चाहँदैनन्। यो के हो? उनीहरूको ठुलो भुल हो, ठुलो भुल हो। भगवान्लाई हटाइदिएपछि होइन स्पिरिचुअल लाइफ त के, मटेरियल लाइफ पनि राम्रो हुँदैन क्या। त्यसैले भागवतममा अब हामीले यो पढ्दाखेरि अब समुद्रहरू पुरै रत्न मोतीहरूले पुरा परिपूर्ण थियो अरे, अब पहाडहरूले फर्टिलाइजर केमिकलहरू प्रदान गरिरहेको थियो अरे, अनि चारै प्रकारको खाद्य पदार्थहरू वस्तुहरू उत्पन्न प्रचुर मात्रामा उत्पन्न भइरहेको थियो र सबै लोकपालहरू लोकवासीहरू पृथु महाराज आएर यसरी उपहार विभिन्न प्रकारको उपहार दिए। यो खासमा अब यसो हेर्दाखेरि यो स्पिरिचुअल नलेज कहाँ हो त? भगवान्को लीला कहाँ हो त? यो त मटेरियल चिज नै हो भन्नुपर्दा होइन। यो पहाडको बारेमा वर्णन छ होइन, समुद्रको बारेमा, भौतिक संसारको नै त चिज हो यो सबै। तर हामीले स्पिरिचुअल नलेज मात्रै होइन, मटेरियल नलेज पनि हामीले भागवतमा हामी पाउन सकिन्छ भनेर देखाउनु खोजेको, कसरी बेटर मटेरियल लाइफ जिउन सकिन्छ भनेर भागवतम, भगवद् गीता, अरू पुराणहरू, वैदिक शास्त्रहरूमा कसरी छ भनेर हामीलाई यो देखाइएको। डाइरेक्ट कृष्ण लीला मात्रै देखायो भने कोही पनि आउँदैन।
होइन? डाइरेक्ट स्पिरिचुअल नलेज मात्रै भयो भने कोही पनि आउँदैन। त्यसैले होइन, मटेरियल लाइफ पनि त छ, मटेरियल लाइफ पनि कसरी जिउने, राम्रोसँग जिउने हो, त्यो पनि यहाँ भागवतममा शास्त्रमा भनेको छ। मटेरियल लाइफ अब यो साथसाथै कसरी हामीले मुक्ति पनि प्राप्त गर्ने भनेर शास्त्रमा बताइएको हुन्छ। गोकुल प्रभुले एकचोटि राम्रो इक्जाम्पल दिनुभएको थियो। श्रीरङ्गम अब को को जानुभएको छ, अब जानेहरूले राम्रोसँग रिलेट गर्न सक्नुहुन्छ। मन्दिरभित्र जाँदाखेरि अब कतिवटा सातवटा वाल छ होइन, सातवटा वाल छ। अब वालभित्रभित्र अब त्यहाँ भगवानको अब पूजा पाठ गर्नेको सामग्रीहरू मात्रै त हुनुपर्ने, खासमा भगवानको अब विग्रह हुनुपर्ने, प्रसाद हुनुपर्ने, त्यस्तोको स्टल हुनुपर्ने, दोकान हुनुपर्ने। अब भित्र गयो भने बच्चाहरूको लागि खेलाउने कुराहरू हुन्छ, लुगा फाटाहरू अब त्यहाँ बेचिरहेको हुन्छ, सबै बाहिर सामान्य बजारमा जे जे हुन्छ मन्दिर कम्पाउन्ड हो नि त खासमा त, भित्र त सबै हुन्छ। अनि मलाई पनि प्रश्न उठेको थियो क्या यो, अरे यो त भगवानको मन्दिरभित्र यो सबै किन बाहिरको यो व्यापार गर्नु दिएको होला होइन? बाहिर बजार जस्तो छ सेम त्यस्तै त छ नि, किन त्यसो राख्नु दिएको होला? खासमा प्रसाद हुनुपर्ने, भगवान्लाई चढाउने फुलहरू मालाहरू हुनुपर्ने होइन, भगवानको फोटोहरू हुनुपर्ने, पूजाको लागि होइन, प्लेट इत्यादि सामग्रीहरू हुनुपर्ने भनेर मलाई नि एकदमै प्रश्न आइरहेको थियो। जब पनि जान्छु, जहिले अब त्यो नागेर अब सातवटा अब त्यो वाल क्रस गरेरै जानुपर्छ। अनि यता पनि हेर्दा अब लुगाफाटा, यता पनि हेर्दा अब भाँडाकुँडा, यता हेर्दा उयो त्यो, अब ठ्याक्कै बाहिरको अब भौतिक अब सामान्य बजार जस्तै लाग्ने। अनि एकचोटि गोकुल प्रभुले ठ्याक्कै उहाँले लेक्चरमा पनि भन्नुभयो, त्यतिखेर क्लियर भयो। खासमा मान्छेहरूलाई भगवान् मात्रै राख्यौँ भने, भगवान्कै बारेमा मात्रै राख्यौँ भने कोही पनि आउँदैन, कोही पनि आउँदैन। आउँछन् एकदमै गिने चुने एक दुईजना मात्रै आउँछन्, ए भगवान् हो भनेर, एकदमै जो एकदमै धार्मिक छन्। तर भौतिकवादी मान्छेहरूलाई पनि त तान्नु पर्यो। उनीहरू के प्रयोजनले आउँछन् खासमा? भगवान्लाई हेर्ने प्रयोजनले होइन, खासमा फोटो खिच्ने प्रयोजनले, फोटो खिच्ने, टिकटक बनाउने होइन, त्यस्तो फेसिलिटी भयो भने मान्छे आउँछन्। त्यस्तो फेसिलिटी राखिदियो भने गोविन्द बनाइदिने होइन, यहाँ पनि राम्रो राम्रो गोपी ड्रेसहरू पाइन्छ अरे, साडी पाइन्छ अरे, यहाँ राम्रो गोपी ड्रेस लगाउनु पाइन्छ अरे, फोटो खिच्नु पाइन्छ, यहाँ फाउन्टेन छ, यस्तो छ, ओहो फलाना मन्दिर फलाना मन्दिर जाऊँ न, किन? किनकि त्यहाँ यस्तो राम्रो लाग्छ मलाई, गोविन्द मिठो मोमो पाक्छ। भगवान्को लागि आउँदैन खासमा, मटेरियल नेसेसिटिजकै अब नेसेसिटिज फुलफिल गर्नु नै आउँछन्। तर आउँदा आउँदा के हुन्छ, अब मन्दिर आइ त हाल्यौँ, भगवान्लाई पनि यसो हेरिदिउँ न होइन। मन्दिर आउँदैन के हुन्छ, उसको पुण्य बढ्छ। अनि बिस्तारै बिस्तारै के हुन्छ, भगवान्सँग बिस्तारै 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 के हुन्छ, सम्बन्ध हुन्छ, नाता हुन्छ। अनि यस्तो भगवान्को रूप हेर्दा होइन, दिव्य अब रूप हेर्दाखेरि ओहो कति सुन्दर हुनुहुँदो रहेछ। खासमा मोमोको लागि आएको, टिकटक बनाउनुको लागि आएको, फाउन्टेन हेर्नुको लागि आएको, मेन एम त उसको त्यो थियो नि। तर के गर्नुहुन्छ भगवान्ले बिस्तारै बिस्तारै के गर्नुहुन्छ, आफूतिर तान्नुहुन्छ क्या। शास्त्रहरू भनेको नि त्यस्तै हो खासमा। यहाँ कृष्ण लीला मात्रै भन्यो भने सबै मान्छेले पढ्दैनन्। ए फलाना शास्त्रमा यस्तो यस्तो पनि बताएको रहेछ नि त, लु पढौँ भन्दाखेरि बिस्तारै बिस्तारै पढ्दाखेरि एहे कृष्णलाई पक्रिहाल्नु, झ्याप्प पक्रिहाल्नुहुन्छ। श्रील प्रभुपादले उपदेशामृतको एउटा श्लोकको पर्पटमा एकदम राम्रो पोइन्ट भन्नुहुन्छ। कृष्ण कन्सियसनेस भने के हो, एकचोटि आएपछि छोड्नै पाइँदैन रे क्या। एक्ज्याक्टली मैले यहाँ एउटा स्क्रिनसट गरेर राखेको थिएँ, म तपाईँहरूलाई सक्यो भने म यहाँ खोजेर निकालेर पढेरै सुनाइदिन्छु। एकदमै राम्रो कोट छ यो, यति भनेर म समाप्त गरिदिन्छु। Devotional service is so pure and perfect that once having begun, one is forcibly dragged to ultimate success. एकदमै इम्पोर्टेन्ट यो, जब भक्तिशास्त्री गर्दाखेरि यो पोइन्ट जब हामी गो थ्रु गऱ्यौँ, एकदमै मलाई हिटिङ लागेको यो। Devotional service is so pure होइन, भक्ति भनेको, भगवानको भक्ति भनेको यस्तो शुद्ध र पूर्ण छ कि एकचोटि हामीले सुरु गरेपछि, अब सुरु गरेपछि हामी जबरजस्ती हामीले के गरिन्छ, अल्टिमेट परम गतिसम्म जबरजस्ती घिसारेर भगवान्ले लानुहुन्छ अरे, छोड्नै पाइँदैन होइन। अब मन्दिर टिकटक बनाउनको लागि आउँछन्, अहिले त टिकटक छैन, अब के मटेरियल होइन, भौतिक अभिलाषा पुरा गर्नुको लागि आउँछन्, तर कृष्णले के गर्नुहुन्छ, पक्रिहाल्नुहुन्छ।
पक्रेपछि त्यसलाई छोड्नै हुन्न, हैन। स्वल्पमपि यस्य धर्मस्य त्रायते महत भय। शास्त्रहरू पनि त्यस्तै हो, मटेरियल नलेज छ, मटेरियल नलेजको लागि आउँछन् र पछि गएर कृष्ण लीलामै डुबेर के हुन्छ, उनीहरूको वैकुण्ठ प्राप्त हुन्छ, गोलोक वृन्दावन प्राप्त हुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भागवतम महापुराण की, जगत गुरु श्रील प्रभुपाद की, निताई गौर प्रेमानंदी।